डिभिजन वन कार्यालय अर्घाखाँचीले त्यसैभरि सबैको ध्यान आकर्षण हुने गरी एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। कार्य सम्पादन, मूल्याङ्कन, सम्मान र व्यवस्थापनका महत्त्वपूर्ण पाटा हुँदै गर्दा अर्घाखाँची डटकमको हामीले यो रिपोर्टिङ यस अर्थमा तयार गर्दैछौँ। डिभिजन वन कार्यालय अर्घाखाँचीले यो निर्णय गर्ने अवस्थामा कसरी पुग्यो त? वनमा बाँदर आतङ्क, बँदेल आतङ्क मकै खतम पारेको छ, सबै जनता आक्रोशित छ। आक्रोशित भइरहेको बीचमा संसददेखि जङ्गलसम्म एउटै शब्द बँदेल र बाँदरको आतङ्क भइरहँदै गर्दा सङ्घीय सरकार र सङ्घीय मन्त्रालयले ठ्याक्कै कानुन ल्याउने र विषयमा सोच्ने गर्दै गर्दा अर्घाखाँचीले एउटा महत्त्वपूर्ण डिसिजन गरेको छ, जुन देशैभरि तरङ्गित बनाएको छ। बँदेल आतङ्क अन्त्यको लागि आधिकारिक रूपमा सूचना नै जारी गरेर काम गर्दैछ। यो कामको यथार्थ विषयवस्तु बुझ्ने गरी सन्धिखर्क अर्घाखाँचीमा रहेको डिभिजन वन कार्यालयमा म पुगेको छु। नारायणदेव भट्टराई मसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। यति महत्त्वपूर्ण निर्णय ल्याउनका लागि कसरी सम्भव रह्यो र अन्त किन भएन होला?
धन्यवाद अर्घाखाँची डटकमलाई यो महत्त्वपूर्ण विषय अहिले चर्चामा आइरहेको विषयको बारेमा जिज्ञासा राखिदिनु भयो। यो बँदेल र बाँदर व्यवस्थापनको लागि दुई तीनवटा पोइन्टमा हामीले काम गरेका छौँ। एउटा बाँदर र बँदेललाई कृषि हानिकारक जनावर घोषणा गर्न नेपाल सरकारको लागि हामीले अनुरोध गरेका थियौँ यो जिल्लाबाट। त्यसै अनुरूप पनि अन्यत्रबाट पनि सायद आएको थियो कि के छ थाहा भएन। र त्यस कारणले नेपाल सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली नियम 36 बमोजिम कृषि हानिकारक घोषणा गरिदिएको छ। आफ्नो निजी बारीहरूमा आयो भने पक्रन, धपाउन, लखेट्न पाइन्छ र त्यो क्रममा बाँदर मर्यो भने चाहिँ वडा अध्यक्ष वा सदस्यको चाहिँ रोभरमा 5 जना मान्छे राखेर मुचुल्का गर्ने र 24 घण्टाभित्र डिभिजन वन कार्यालयमा जानकारी दिने। बँदेल चाहिँ त्यसरी धपाउँदा, पक्रिँदा, लखेट्दा मर्यो भने चाहिँ त्यसको चाहिँ त्यही स्थानीय तहमै मासु चाहिँ खान पाइन्छ, उपयोग गर्न पाइन्छ र त्यसको पञ्चकृति मूल्य कायम गरी पालिकाको कोषमा चाहिँ राख्नुपर्छ। त्यो कृषि क्षेत्रको लागि भयो भने अर्को गरी विशेष गरी बँदेलले अब महिलाहरूले त्यो मार्न पनि नसक्ने, एक दुईजना दारा पनि हुने भएको हुनाले त्यसको लागि चाहिँ स्थानीय तहका मान्छेहरूले धपाएर पनि धेरै गाह्रो हुने र गाउँमा धेरै हतियार पनि छैन, द्वन्द्वकालदेखि सबै चाहिँ हतियारहरू चाहिँ राज्यले लिएको हुनाले अहिले चाहिँ हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली नियम 30 को 9 बमोजिम जिल्ला शिकार अनुमति पत्र लाइसेन्स चाहिँ दिने भनेर सबैको जानकारीको लागि नेपाली नागरिकहरूको लागि सार्वजनिक सूचना जारी गरेका हौँ। यसै पनि निवेदन दिन मिल्थ्यो, यो चाहिँ सार्वजनिक रूपमा वेबसाइटहरूमा भएकै कुरा हो, नेपाल कानुन लको चाहिँ वेबसाइटमा पनि छ। 9 अनुसारको अनुमति पत्र डिभिजन वन अधिकृतले दिन सक्छ भने 10, 11, 12 बमोजिमको अरू चाहिँ शिकार अनुमति पत्र महानिर्देशक भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकले राष्ट्रिय निकुञ्जकोले दिनुहुन्छ। र यसको त कोटा पनि यहीँ तोकिएकै छ, यसको लागि छुट्टै कोटा तोक्ने धेरै अध्ययन गर्नु पनि पर्दैन। बँदेल हामीले बढी फोकस गरेर अर्घाखाँची जिल्लाको लागि गरेका छौँ। बँदेल चाहिँ एकजना चाहिँ शिकार अनुमति पत्र लिनेले चाहिँ दुईवटा मात्रै मार्न पाउँछ। त्यो भनेको राजस्व चाहिँ लाइसेन्स लिनको लागि 7,000 जम्मा गर्नुपर्छ भने प्रति बँदेल चाहिँ उसले शिकार गरेकोलाई चाहिँ 5,000 को दरले दुईवटालाई 10,000सम्म तिर्नुपर्छ। उसले शिकार गर्न नसके पनि उसको 7,000 लाइसेन्स चाहिँ जान्छ र यो लाइसेन्स चाहिँ 10 दिनको लागि मात्रै जारी हुन्छ। 10 दिनभित्र उसले शिकार गर्न सक्यो भने सक्यो, सकेन भने त्यसको त्यो 7,000 जान्छ। र एक वर्षमा एकपटक मात्रै शिकारको खेल्नको लागि यो कृषि हानिकारक जनावरहरूको लागि मात्रै हो है, हाम्रो यो अर्घाखाँचीमा फोकस, यो मनोरञ्जनको लागि होइन। र त्यसको लागि चाहिँ हामीले एकपटक मात्रै लाइसेन्स जारी गर्छौँ र त्यो अवधिमा सकिएन भने जान्छ। यो स्थानीय जनताको हितको लागि यहाँले नै भनिहाल्नुभयो, सबै मान्छेहरूको चाहिँ गाउँमा चाहिँ रुवावासी भएको अवस्था, मकै खाइदिने, सबै खाइदिने, खाद्यान्न बाली खाइदिएको कारणले गर्दा नेपाली जनताप्रति उत्तरदायी भएर नेपाली जनताको हितको लागि नेपालको संविधान र सङ्घीय कानुन लगायतका कानुनहरूको आधारमा बसेर हामीले सार्वजनिक सूचना निकालेका हौँ र नेपाली नागरिकहरूले आफ्नो चाहिँ कृषि चाहिँ बालीको संरक्षण गर्न पनि पाउँछन्, त्यो अधिकार छ, आफ्नो जीवधनको रक्षा गर्न पनि पाउँछन्। र वन्यजन्तु भनेको व्यवस्थापन गर्ने हो, मान्छेको पनि व्यवस्थापन गर्ने हो। मान्छेको जनसङ्ख्या धेरै भयो भने अहिले परिवार नियोजन गर्ने चलन आएको छ। रुखहरू पनि पुराना भयो भनेर हामीले वैज्ञानिक वन भनेर पहिला 71 सालतिर भनिन्थ्यो भने अहिले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर 80 वर्षभन्दा बढी भएका सालका रुखहरूलाई क्रमबद्ध तरिकाले चाहिँ कानुनबद्ध तरिकाले हामीले चाहिँ वन व्यवस्थापन गरेर नयाँ बिरुवाहरू आउने र पुरानो हटाउने गरेका छौँ। वन्यजन्तुहरू पनि कस्तालाई चाहिँ शिकार गर्न पाइने नपाइने भन्ने 7, 8, 9 यो नियमको चाहिँ 7, 8, 9 हेर्न चाहिँ मैले अनुरोध गर्छु। 7मा, 8मा, 9मा चाहिँ 9मा शिकार अनुमति पत्र भयो, 8मा कस्ता किसिमका हतियारहरू प्रयोग गर्ने भन्ने छ, 7मा चाहिँ कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ, गर्मीलाई गर्न नसकिने लगायत धेरै कुराहरू त्यहाँ उल्लेख छ। साँझमा गर्न नसकिने, रातिमा गर्न नसकिने, दिउँसोमा गर्ने सबै नेपाली नागरिकहरूलाई जो इच्छुक हुनुहुन्छ यसबारेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको नियम 7, 8, 9, 10, 11 पढ्न अनुरोध गर्छु। र निवेदन दिँदाखेरि अनुसूची 1, 3, 5, 4 र 5 हेर्नुहोला। अनुसूची 3मा चाहिँ छ, 1मा चाहिँ राजस्वहरू कति कति जम्मा गर्ने छ भने 3मा चाहिँ दर्ता यो लाइसेन्स लिनको लागि दिने निवेदनको ढाँचा छ, त्यो अनुसारको निवेदन दिनुहोला। र कस्तो किसिमको लाइसेन्स पाउने भन्ने पनि त्यसैमा व्यवस्था छ।
दर्शकहरू।